हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा चाहिँ हामी 2081 को म्याथमेटिक्स पेपर सेट डब्लु को ग्रुप बी लाई कम्प्लिटली सल्भ गर्नेछौँ। योभन्दा अगाडि पार्ट 1 मा हामीले ग्रुप ए लाई कम्प्लिटली सल्भ गरेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क छ, त्यसलाई क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ एकदमै युजफुल रहेको छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without any further delay, let's get started. Okay, group B चाहिँ क्वेसन नम्बर 12 बाट स्टार्ट भएको छ। यसमा हामीलाई पाँचवटा क्वेसन सोधेको छ, ABCDE। तपाईँ स्क्रिनमा पढ्न सक्नुहुन्छ। ए नम्बरमा चाहिँ write the total number of permutations of a set of n objects arranged in a circle. यदि एनवटा अब्जेक्टलाई हामीले एउटा सर्कुलर फर्ममा एरेन्ज गरेका छौँ भने त्यसको टोटल नम्बर अफ पर्म्युटेसन्स के हुन्छ, यसको हामीले फर्मुला लेख्ने हो। बी नम्बरमा चाहिँ राइट the general term भनेको छ। जेनरल टर्म लेख्ने in the expansion of a plus x power n। यो चाहिँ हाम्रो बाइनोमियल थ्योरमसँग रिलेटेड छ। त्यसै गरेर सी नम्बरमा हामीले राइट the series, एउटा सिरिज लेख्नुपर्ने log 1 minus x to the base e, यसको सिरिज हामीले लेख्नुपर्ने यदि mod of x less than 1 हुन्छ भने। डी नम्बरमा चाहिँ write the complex number cos theta plus I sine theta in Euler's form भनेर भनिरहेछ। र लास्टमा ई नम्बरमा write the sum of cubes of first n natural number है, एकदम simple. So let's see the solution. So first नम्बरमा चाहिँ total number of circular permutation of n objects के हुन्छ, n minus 1 factorial हुन्छ। हामीले यसमा क्लकवाइज र एन्टी क्लकवाइजलाई डिस्टिङ्क्ट मानेर फर्मुला लेख्ने हो। यदि क्वेसनमा मेन्सन गरेको छैन भने केवल n minus 1 factorial भनेर लेख्नु होला। यदि क्वेसनमा क्लकवाइज र एन्टी क्लकवाइज एरेन्जमेन्ट्सहरू सेम छन् भनेर भनिदिएको भए यसको formula half n minus 1 factorial हुन्थ्यो है त। सेकेन्ड नम्बरमा जेनरल टर्म लेख्नुपर्ने हामीले a plus x power n, जो यो हामीलाई बाइनोमियल एक्सपान्सन दिएको छ, यसको फर्मुला के हुन्छ जेनरल टर्मको लागि। सो जेनरल टर्मलाई हामी TR plus 1 भनेर लेख्छौँ। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ यो TR plus 1 भनेर लेखिन्छ। सो यसको फर्मुला हुन्छ NCR a को power n minus r into x power r। तपाईँ NCR पनि लेख्न सक्नुहुन्छ। सेम चिजलाई हामी CN comma are पनि लेख्न सक्छौँ, कुरा एउटै हो, ठिक छ। सी नम्बरमा चाहिँ हामीले log 1 minus x to the base e को एक्सपान्सन या सिरिज लेख्नुपर्ने। सो यसको फर्मुलै हुन्छ माइनस एक्सबाट सुरु हुन्छ, सबै टर्म्सहरू माइनस हुन्छ। यदि यहाँनिर बिचमा माइनस छ भने सबै टर्म्सहरू यहाँनिर नेगेटिभ हुन्छ र कहीँनिर पनि फ्याक्टोरियलको साइन चाहिँ हुँदैन। लगको सिरिज लेख्दाखेरि फ्याक्टोरियलको युज हुँदैन, एक्सपोनेन्सियलको सिरिजमा चाहिँ फ्याक्टोरियलको युज हुन्छ है त। So negative x, negative x square by 2, negative x cube by 3, negative x power 4 by 4 and so on up to infinite. Condition रहेको छ हाम्रो mod of x less than 1, ठिक। डी नम्बरमा चाहिँ cos theta plus I sin theta को युलर्स फर्म लेख्नुपर्ने, एकदम सजिलो, e power I theta भनेर लेखिन्छ। यदि तपाईँलाई एक्जाममा यस्तो सोधिदिएको भए r cos theta plus I sin theta, यसलाई युलर फर्ममा कसरी लेखिन्छ? सो यसलाई लेख्ने तरिका हुन्छ r e को पावर I theta, फेरि यसरी लेखेर आउनु होला है। यदि r पनि दिएको छ भने यसलाई अगाडि राख्नु होला अनि यो e power I थीटाले चाहिँ cos theta plus I sin थीटालाई represent गर्छ युलर्स फर्ममा। र लास्टमा हामीलाई सोधेको थियो कि sum of cubes of first n natural number, जसलाई हामी यसरी लेख्छौँ 1 cube plus 2 cube plus 3 cube and so on up to n cube। यसलाई समेसनको फर्ममा यसरी पनि लेख्न सकिन्छ, summation k is equal to 1 देखि लिएर n अनि यहाँनिर k cube. So यसको फर्मुला हुन्छ large bracket n n plus 1 by 2 को होल स्क्वायर, यो यसको फर्मुला हुन्छ, ठिक छ। यसलाई हामी भन्छौँ sum of cubes of first n natural number. एकदम सजिलो, 5 on 5। Question number 13 को ए, यसमा चाहिँ हामीले के कुरा प्रुभ गर्नुपर्ने, show that a plus b omega plus c omega square divided by b plus c omega plus a omega square is equal to omega, where omega and omega square are the cube roots of unity भनेर भनेको छ। सो हामीले प्रुभ गर्नुपर्ने। सो बेसिकली हामी LHS बाट स्टार्ट गर्छौँ अब। सो सबसे पहिला हामीले LHS लेख्यौँ। एकदम सजिलो रहेको छ यसलाई सल्भ गर्ने प्रोसेस। हामीले एउटा चिज मात्र यहाँनिर युज गर्ने हो, त्यो हुन्छ ओमेगाको क्युब is equal to 1। यो एउटा फन्डामेन्टल रुल हो, omega cube equal to 1। So हामीले बेसिकली के गर्ने भन्दाखेरि जो यो ए लेखिएको छ यो अगाडिपट्टि, यो ए भनेको खासमा ए इन्टु 1 हुन्छ अनि यो 1लाई हामी ओमेगा क्युबद्वारा रिप्लेस गर्न सक्छौँ। त्यसले यति मात्र चेन्ज तपाईँले गर्नुभयो भने यो प्रुभ भइहाल्छ। अब कतिलाई के लाग्छ भन्दाखेरि सर यो आइडिया चाहिँ कसरी लगाउने कि ए इन्टु ओमेगा क्युब नै लेख्नुपर्छ भनेर। तपाईँ यो क्वेसनबाट आइडिया लगाउन सक्नुहुन्छ। यदि तपाईँले यो डिनोमिनेटरलाई यतापट्टि ओमेगासँग मल्टिप्लाई गरिदिनु भयो भने हेर्नुहोस् त, यो लास्टवाला टर्म हेर्नुहोस्, A omega square into omega के बन्छ, यो ए ओमेगा क्युब बन्छ। अनि यो सी ओमेगा इन्टु ओमेगा भनेको चाहिँ हाम्रो सी ओमेगा स्क्वायर बन्छ। अनि यो बी इन्टु ओमेगा भनेको चाहिँ बी ओमेगा बन्छ। अब यो सी ओमेगा स्क्वायर र बी ओमेगा चाहिँ न्युमरेटरमा प्रेजेन्ट छन्, तर यहाँनिर ए मात्र छ। जब कि क्रस मल्टिप्लाई गर्दाखेरि के आएको छ हाम्रो ए ओमेगा क्युब आएको छ। सो यसको मतलब हुन्छ यदि हामीले माथिपट्टि ए को छेउमा ओमेगा क्युब लेखेर सिम्प्लिफाई गर्यो भने यो प्रुभ गर्न सकिन्छ। सो अलिकति चाहिँ हामी क्वेसनबाट पनि आइडिया लगाउन सक्छौँ कहाँनिर के लेख्ने भनेर, ठिक। सो हेर्नुहोस् है त, अब हामीले के गर्यौँ, सिम्पली यो ए को ठाउँमा चाहिँ ए ओमेगा क्युब लेख्यौँ, साइडमा रिजन लेख्नु होला, ओमेगा क्युबको भ्याल्यु 1 हुन्छ। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो न्युमरेटरबाट ओमेगा कमन लिनुहुन्छ। सो ओमेगा यदि हामीले कमन लियो भने चाहिँ यस्तो बच्छ यो एक्सप्रेसन। अब यो र यो त सेम हो, त्यसले क्यान्सल गर्न मिल्छ। हेर्नुहोस् A omega square, A omega square, C omega, C omega, B B, त्यसैले यो पार्ट सेम भएको हुनाले यसलाई क्यान्सलेसन गर्न मिल्यो हामीले। सो के बच्छ त्यस पछाडि केवल ओमेगा मात्र र हाम्रो आरएचएस प्रुभ भइहाल्यो, एकदम सजिलो है। 13 को बी यो चाहिँ थोडा लेन्थी रहेको छ, म तपाईँलाई यसको प्रोसेस सम्झाइदिन्छु, क्यालकुलेसन चाहिँ थोडा बहुत आफै गर्नु होला है त, किनभने भिडियो धेरै लेन्थी भइहाल्छ कि फेरि। सो 13 को बीमा चाहिँ हामीलाई दिएको इक्वेसन्सहरूलाई रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथडबाट सल्भ गर्ने। सो यहाँनिर तपाईँ तीनवटा इक्वेसन देख्न सक्नुहुन्छ। म बेसिकली तपाईँलाई यसको मेन प्रोसेसको आइडिया सम्झाइदिन्छु के रहेछ त। रो इक्विभ्यालेन्ट म्याट्रिक्समा सबसे पहिला हामी के गर्छौँ भन्दाखेरि एउटा अगमेन्टेड म्याट्रिक्स जसलाई ए भनिन्छ यो तयार गर्छौँ, अगमेन्टेड म्याट्रिक्स। यसमा हामी सबै कोएफिसियन्ट्सहरू लेख्छौँ, कन्सट्यान्ट टर्म्सहरू पनि लेख्छौँ, ठिक। त्यसो भए तपाईँको म्याट्रिक्स यस्तो देखिन्छ, एउटा टर्म यहाँ आउँछ, एउटा टर्म यहाँ आउँछ, एउटा टर्म यहाँ आउँछ। यो हाम्रो फर्स्ट इक्वेसन हुन्छ। सेकेन्ड इक्वेसन यस्तो भइहाल्यो, थर्ड इक्वेसन यस्तो भयो। अनि यहाँनिर हामी कलनहरू दिन्छौँ, राइट साइड छुट्याउनको लागि कलन दिन्छ। तपाईँ यहाँनिर एउटा सिधा लाइन पनि खिच्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ राइट ह्यान्ड साइडमा रहेको टर्म्सहरू हुन्छन्, कन्सट्यान्ट हुन्छ होइन, कन्सट्यान्ट्सहरू यहाँ एउटा कन्सट्यान्ट हुन्छ, यहाँ अर्को कन्सट्यान्ट हुन्छ, यहाँ अर्को कन्सट्यान्ट हुन्छ। यसलाई चाहिँ हामी एउटा अगमेन्टेड म्याट्रिक्स भन्छौँ। त्यसपछि हाम्रो प्रोसेस के रहन्छ भन्दाखेरि सबसे पहिला यो फर्स्टवाला एलिमेन्ट जो छ, यो फर्स्टवाला एलिमेन्ट यसलाई हामीले 1 बनाउने। हाम्रो मेन टार्गेट हुन्छ यो वाला म्याट्रिक्सलाई यस्तो आइडेन्टिटी फर्ममा कन्भर्ट गर्ने, 1 0 0 0 1 0 0 0 1 को फर्ममा हामी कन्भर्ट गर्छौँ। र त्यस पछाडि तपाईँको राइट ह्यान्ड साइडमा जो जो नम्बरहरू आउँछन्, यता साइडमा जो जो नम्बर आउँछ त्यही नै हाम्रो एक्सवाइजेडको भ्याल्यु हुन्छ। सो त्यसको लागि के छ तरिका, पहिला यो फर्स्टवाला एलिमेन्टलाई हामीले 1 बनाउने हो। यसलाई 1 बनाइसकेपछि यसको हेल्पले योभन्दा मुनि पर्ने दुईटालाई 0 0 बनाउनु पर्ने हुन्छ। त्यस पछाडि तपाईँ अर्को डायगोनल एलिमेन्ट जो यो सेन्टरवाला छ यसलाई 1 बनाउनुहुन्छ। यसलाई 1 बनाइसकेपछि योभन्दा माथि पर्ने र योभन्दा तल पर्नेलाई 0 बनाउनु पर्यो। र फाइनली हामीले यो थर्ड डायगोनल एलिमेन्टलाई 1 बनाएर योभन्दा माथि पर्ने दुईटालाई 0 बनाउनु पर्ने हुन्छ है। सो हामी डायगोनल वाइज मुभमेन्ट गर्छौँ। यो डायगोनल एलिमेन्टहरूलाई 1 बनाउनको लागि या त तपाईँ डिभाइड गर्नुहुन्छ या मल्टिप्लाई गर्नुहुन्छ। केवल डिभाइड र मल्टिप्लाईवाला अपरेसन मात्र गर्न पाइन्छ डायगोनल एलिमेन्टलाई 1 बनाउनको लागि, नो एडिसन सब्ट्र्याक्सन। र त्यस पछाडि अरू एलिमेन्ट्सहरूलाई 0 बनाउनको लागि चाहिँ हामीले एडिसन र सब्ट्र्याक्सन अपरेसनहरू पर्फर्म गर्नु पर्यो, ठिक। सो मेन कुरा यहाँनिर गल्ती हुने भनेको चाहिँ तपाईँको त्यो एडिसन सब्ट्र्याक्सनमै हो। अलिकति ध्यान दिएर गर्नुभयो भने चाहिँ मिस्टेक हुने चान्सेस कम भइहाल्छ है त। सो let's see अब यसको सल्युसन कस्तो रहेको छ। सबैभन्दा फर्स्टमा चाहिँ हामीले एउटा अगमेन्टेड म्याट्रिक्स तयार गर्ने हो। अब यसरी हेर्नुहोस्, यो फर्स्टवाला इक्वेसनलाई यसरी लेख्ने, जस्तै यहाँ एक्सको अगाडि 4 छ, सो पहिलो एलिमेन्ट आयो 4, वाइको अगाडि -5 छ, दोस्रो एलिमेन्ट आयो -5, जेडको अगाडि 2 छ, त्यसले यहाँनिर तेस्रो एलिमेन्ट आयो 2, अनि यहाँनिर तपाईँ कलनको साइन दिनुहुन्छ र राइट ह्यान्ड साइडमा 1 छ, त्यसले यहाँनिर हामीले 1 लेख्यौँ। सो पहिलोवाला इक्वेसन कम्प्लिटली हामीले एज it is म्याट्रिक्समा लेख्यौँ। सेकेन्डवाला इक्वेसन लेख्दाखेरि थोडा ध्यान दिनु होला, यसमा एक्सको अगाडि 3 छ, त्यसले यहाँनिर 3 आयो, तर यसमा कहीँनिर पनि वाइ छैन, त्यसले वाइको कोएफिसिएन्ट 0 छ। अनि यो जो 4z छ यसलाई तपाईँ यता ल्याएर पढ्नुहुन्छ। सो 4zलाई is equal टूको यता साइडमा ल्याउने हो भने -4z हुन्छ, त्यसले यहाँ -4 लेखिएको छ। अनि यो -10लाई चाहिँ आफ्नो साइडमै राख्नु होला, so -10 right hand side हुने भयो, ठिक। सिमिलरली थर्डवाला इक्वेसनमा एक्स कहीँ छैन, त्यसले एक्सको ठाउँमा 0 भइहाल्यो, वाइको अगाडि 2 छ, सो यहाँनिर 2 आइहाल्यो। यो 3zलाई यता ल्याएर पढ्नु होला, त्यसले -3z हुन्छ, यो -3 आयो, अनि राइट ह्यान्ड साइडमा -6 हुन्छ। सो अलिकति ध्यान दिएर लेख्नु होला, साइनहरू मिलाउन जान्नुपर्छ है त।
ल, यति भइसकेपछि अब अघि सम्झाएको कुरा याद राख्नुहोस्। सबसे पहिला हामी के गर्छौँ भन्दाखेरि यो वाला एलिमेन्ट जो छ यसलाई हामी 1 बनाउँछौँ। यसलाई 1 बनाउनको लागि जो यो फर्स्टवाला रो छ, यो फर्स्ट रोलाई तपाईँ के गर्नुहुन्छ, फर्स्ट रोलाई हामी कम्प्लिटली 4ले डिभाइड गर्छौँ। 4ले डिभाइड गर्ने हो भने 1 होला कि नहोला? हुन्छ हैन। सो यदि हामीले फर्स्ट रोलाई 4ले डिभाइड गरिदिने हो भने यो वाला ठाउँमा 1 आइहाल्छ, सेकेन्डवाला ठाउँमा -5/4 आइहाल्छ, थर्डवाला ठाउँमा 2/4 हुन्छ, 2/4लाई क्यान्सलेसन गरेर हाफ लेख्न सकिन्छ र लास्टवालामा चाहिँ हाम्रो 1/4 हुन्छ। ठिक, एकदम सिम्पल क्यालकुलेसन रहेको छ पहिलोचोटिको लागि चाहिँ। सो let's see यदि हामीले 4ले डिभाइड गऱ्यौँ भने के आउँछ त। सो यहाँनिर चाहिँ हामीले सुरुमा रिजन लेख्यौँ। के गरिरहेछौँ हामी फर्स्ट रोलाई 4ले डिभाइड गर्दैछौँ। रिजन लेख्ने तरिका चाहिँ यस्तो हो। सो यदि हामीले पहिलो रोलाई 4ले डिभाइड गरिदिने हो भने यस्तो टाइपको म्याट्रिक्स आउँछ। हेर्नुहोस्, पहिलो रोमा मात्र चेन्ज हुन्छ, बाँकी दुईवटा सेम टु सेम लेखिएको छ। केही पनि यहाँनिर अप्ठ्यारोपन तपाईँलाई महसुस हुनु भएन। अप्ठ्यारो अब हुन्छ जब हामी जोड घटाउ गर्छौँ है त। सो अब के गर्ने भन्दाखेरि यो 1 को हेल्पले योभन्दा मुनि पर्ने दुईटालाई हामीले 0 बनाउने हो। अब यो लास्टवाला एलिमेन्ट त अलरेडी 0 छ, सो R3 को लागि कुनै पनि अपरेसन गर्नु परेन। यो R2 को लागि हामीले के गर्नु पर्यो भन्दाखेरि अब यो 3 लाई 0 कसरी बनाउने त? सो त्यसको लागि हामी के गर्छौँ, यो फर्स्टवाला रोलाई इन्टु 3 गर्छौँ, सुरुमा 3 ले मल्टिप्लाई गर्छौँ र त्यस पछाडि सेकेन्ड रोबाट माइनस गरिदिन्छौँ। सो हामी यो अपरेसन गर्न गइरहेछौँ, सेकेन्ड रोबाट फर्स्ट रोलाई सब्ट्र्याक्सन गर्ने, यो नयाँवाला फर्स्ट रोलाई सब्ट्र्याक्सन गर्ने तर 3 ले मल्टिप्लाई गरेर है। यो फर्स्टवाला रोलाई 3 ले मल्टिप्लाई गर्दा कति हुन्छ भन्ने कुरा चाहिँ तपाईँ रफमा लेख्न सक्नुहुन्छ। 3 1 चाहिँ 3 हुन्छ। त्यसै गरेर -5/4लाई 3 ले मल्टिप्लाई गर्ने हो भने -15/4 हुन्छ। 1/2लाई 3 ले मल्टिप्लाई गर्दा 3/2 हुन्छ र 1/4लाई 3 ले मल्टिप्लाई गर्दा 3/4 हुन्छ। यसरी सुरुमा तपाईँले रफमा लेख्नुभयो भने चाहिँ क्यालकुलेसन गर्न सजिलो हुन्छ। सो पहिलोवाला रोलाई इन्टु 3 गर्दाखेरि यो एलिमेन्ट्सहरू बन्छन्। अब यो चारवटा जो एलिमेन्ट बने यिनलाई चाहिँ तपाईँले सेकेन्ड रोबाट माइनस गरिदियो। यो 3बाट तपाईँ यो पहिलो 3लाई माइनस गर्नुहुन्छ, 0 आइहाल्ला। अनि 0बाट चाहिँ तपाईँ यो -15/4लाई माइनस गर्नुहुन्छ, पोजिटिभ 15/4 भइहाल्छ। -4बाट चाहिँ तपाईँ 3/2लाई माइनस गर्नुहुन्छ, -11/2 भइहाल्छ। र -10बाट चाहिँ तपाईँ यो 3/4लाई सब्ट्र्याक्सन गर्नुहुन्छ, -43/4 भइहाल्छ। यसरी हामीले चेन्जेस गर्नुपर्ने हुन्छ, ठिक छ। ल यहाँनिर हेर्नुहोस्, यो अपरेसनको नाम R2 minus 3 R1 र यो हाम्रो चाहिँ रिजल्टिङ म्याट्रिक्स हो। यहाँनिर हेर्न सक्नुहुन्छ कसरी आयो भन्ने लजिक मैले तपाईँलाई अघि सम्झाइसकेँ है त। अब यो पहिलोवाला कलम जो छ यो त आफ्नो स्ट्यान्डर्ड फर्ममा गइसक्यो 1 0 0। यसपछि हामीले यतापट्टि यो सेन्टरको अर्को एलिमेन्ट आउने हो, डायगोनलको अर्को एलिमेन्टतिर आउने, यसलाई हामीले 1 बनाउने हो। सो 15/4लाई 1 बनाउनको लागि तपाईँ के गर्नुहुन्छ, 4/15ले मल्टिप्लाई गरिदिनुहुन्छ त्यो वाला रोलाई। 4सँग 4 क्यान्सल, 15सँग 15 क्यान्सल, 1 आयो। सो हामी यो अपरेसन गर्न गइरहेछौँ, R2लाई मल्टिप्लाई गर्ने 4/15ले। तपाईँ डिभाइड पनि गर्न सक्नुहुन्छ 15/4ले, एउटै चिज हो। सो 15/4लाई रेसिप्रोकल गर्दा 4/15 नै हुन्छ है। यो सिम्प्लिफाई गरेर हेर्नु होला, यो R2 तपाईँको यति नै बन्ने हो। अब यो 1 को हेल्पले के गर्ने, योभन्दा माथि पर्ने र योभन्दा तल पर्ने दुई नम्बरलाई हामीले 0 बनाउने हो। सो यो 1 को हेल्पले माथिवाला नम्बरलाई 0 बनाउनुको लागि के गर्नु पर्ला, यहाँनिर 5/4 छ, -5/4 छ। यदि तपाईँले यसलाई पोजिटिभ 5/4 दिन सक्नुभयो भने 0 आइहाल्छ। सो हामी R1लाई के गर्नेवाला छौँ, R1 plus 5/4 R2, यो अपरेसन पर्फर्म गर्ने हो। यसको मतलब R2लाई 5/4ले मल्टिप्लाई गरेर R1सँग जोडिदिने, यो 0 भइहाल्छ। अनि सिमिलरली यो 1 को हेल्पले यो तलवाला 2लाई 0 बनाउनुको लागि के गर्नु पर्ला, R3बाट माइनस गर्ने R2लाई, तर 2ले मल्टिप्लाई गरेर होइन, 2 1 जा 2 हुन्छ अनि 2बाट 2 घटाइदिने भने 0 हुन्छ। यो अपरेसनको नाम र क्यालकुलेसन तपाईँ थोडा बहुत अब आफै सम्हाल्नु होला र यसको आन्सर चाहिँ यति आउँछ है त। म यहाँ देखाइदिन्छु तपाईँलाई। यो भयो अपरेसन्सहरू र यदि तपाईँले यो अपरेसन सहीसँग पर्फर्म गर्नुभयो भने आन्सर चाहिँ यति आउँछ। सो हाम्रो सेकेन्ड कलम पनि एकदम ठिक भइहाल्यो है त। अब फाइनली हामी यो थर्डमा गइरहेछौँ। यहाँनिर छ -1/15, यहाँनिर चाहियो हामीलाई 1। सो -1/15लाई 1 बनाउनको लागि -15ले मल्टिप्लाई गर्नु पर्ला। यसको ठिक उल्टाले 15सँग 15 काटिन्छ अनि यो 1 भइहाल्छ हाम्रो, माइनस माइनस प्लस 1। त्यसैले जुन अपरेसन हामी पर्फर्म गर्न गइरहेछौँ त्यसको नाम हो R3लाई -15ले के गर्ने, मल्टिप्लाई गर्ने, -15 R3 है त।
सो यसको एन्सर आइहाल्छ यति। सो यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर 4 आइ पनि सक्यो, यो 4 भनेको जेडको भ्याल्यु पनि भइहाल्छ। अब यो 1 को हेल्पले योभन्दा माथि पर्ने दुईटालाई 0 बनाउने। सो फर्स्टमा हेर्नुहुन्छ के छ यहाँनिर नेगेटिभ 4/3, यसलाई यदि हामीले पोजिटिभ 4/3 दिन सक्यौँ भने 0 भइहाल्छ। सो हामी बेसिकली के गर्नेवाला छौँ, त्यो R1मा हामी एड गर्नेवाला छौँ 4/3 R3। यदि R3लाई 4/3ले मल्टिप्लाई गरेर योसँग एड गरिदिने हो भने यो वाला नम्बर 0 भइहाल्छ। र सिमिलरली जो सेकेन्ड रो छ R2, यो R2मा यदि हामीले 22/15 R3 गरिदिने हो भने यो पनि 0 भइहाल्छ। हो, यो जोड घटाउवाला प्रोसेस नै अलिकति टिडियस हुने भएको हुनाले मात्र यो रो इक्विभ्यालेन्ट म्याट्रिक्समा गल्ती हुने चान्सेस रहन्छ, अदरवाइज खासै अप्ठ्यारो कन्सेप्ट त होइन है। सो अपरेसनको नाम हामीले थाहा पाइसक्यौँ, R1 plus 4/3 R3 र R2 plus 22/15 R3। यदि यो वाला अपरेसन पर्फर्म गरिदिने हो भने तपाईँको फाइनली यो वाला म्याट्रिक्स बन्छ आइडेन्टिटी फर्ममा 1 0 0 0 1 0 0 0 1। अनि यता साइडमा आउँछ हाम्रो 2 3 4। यही 2 3 4 भनेको चाहिँ हाम्रो एक्स वाइ जेडको भ्याल्यु हुन्छ है त। सो फाइनल एन्सर भयो x equal to 2, y equal to 3, z equals to 4। ठिक। ओके, क्वेसन नम्बर 14 को एमा if sin C into sin A minus B equal to sin A into sin B minus C, prove that A square B square C square are in AP भनेर भनिरहेछ। सो यहाँनिर हामीले क्यापिटल एबिसी लाई एङ्गल भनेर बुझ्नु पर्यो। एउटा ट्रायङ्गल छ एबिसी भन्ने, त्यसको तीनवटा एङ्गल हो यिनीहरू, अनि स्मल एबिसी लाई चाहिँ साइड्सहरू बुझ्नु पर्यो है त। सो हामीले प्रुभ गर्नुपर्ने के छ, ए को स्क्वायर बी को स्क्वायर सी को स्क्वायर के हुन्छ, एपीमा हुन्छ। अब एरिथमेटिक प्रोग्रेसनमा प्रुभ गर्नको लागि तपाईँले के कुरा प्रुभ गर्नुपर्ने हुन्छ भन्दाखेरि दुईवटा कन्जिक्युटिभ टर्म्सहरू बिचको डिफरेन्स यदि सेम छ भने त्यसलाई हामी एपी भन्छौँ। So B square minus A square, यो सुरुको दुईवटा टर्म बिचको डिफरेन्स बराबर C square minus B square. यदि हामीले यो चिज प्रुभ गर्न सक्यौँ, फर्स्ट र सेकेन्ड बिचको difference is equal to second र थर्ड बिचको डिफरेन्स हामीले प्रुभ गर्न सक्यौँ भने यो एपीमा मानिन्छ। अथवा तपाईँ यसरी पनि प्रुभ गर्न सक्नुहुन्छ, मिडल टर्म जसलाई हामी एरिथमेटिक मिन भन्छौँ, मिडल टर्म बराबर first term plus third term divided by 2, जुनसुकै प्रुभ गर्दा पनि हुन्छ है त। सो अब हामी हेर्छौँ यसलाई प्रुभ गर्नुपर्ने तरिका के रहेछ त, राम्रोसँग हेर्नु होला। सो फर्स्टमा हामीले गिभन लेख्यौँ, यो चिज हामीलाई दिएको छ। एउटा चिज तपाईँ ख्याल गर्नु होला, A plus B plus C is equal to 180 degrees हुन्छ। सो यहाँबाट यदि मैले C को भ्याल्यु लेख्नु छ भने 180 degree minus A plus B भनेर लेख्न सक्छु म। त्यसै गरेर एङ्गल A को भ्याल्यु लेख्नु छ भने 180 degree minus B plus C भनेर लेख्न सकिन्छ। यो दुईवटा चिज हामी यहाँनिर युज गर्नेवाला छौँ। सो नेक्स्ट लाइनमा हेर्न सक्नुहुन्छ, यो जो साइन सी छ यसलाई हामीले के लेख्ने, sine 180 degree minus A plus B, यो भनेको एङ्गल सी नै हो, बाँकी चिज सेम छ। अनि यहाँनिर जो साइन ए छ, यो साइन एलाई हामी sine 180 degree minus B plus C भनेर लेख्न सक्छौँ। अनि अरू बाँकी लास्टवाला टर्म जो छ त्यो सेम नै रहेको छ। ठिक, अब sine 180 minus theta, sine 180 degree minus theta कति हुन्छ, यो साइन थिटा हुन्छ। त्यसले sine 180 degree minus A plus B भनेको कति हुन्छ, साइन ए प्लस बी नै हुन्छ। सो नेक्स्ट लाइनमा हेर्नुहोस् यो कति हुन्छ, साइन ए प्लस बी भयो, अर्कोवाला टर्म सेम छ। त्यसै गरेर sine 180 minus B plus C भनेको साइन बी प्लस सी भयो, अनि लास्टवाला टर्म सेम छ। अब यो sine A plus B into sine A minus B, यसको फर्मुला हुन्छ यो sine square A minus sine square B। यो याद गर्न सक्नुहुन्छ तपाईँ, sine A plus B into sine A minus B को formula sine square A minus sine square B। So next लाइनमा हामीले फर्मुला युज गऱ्यौँ। अनि यतापट्टि पनि sine B plus C into sine B minus C को formula sine square B minus sine square C। अब साइन ल तपाईँलाई थाहा छ होला, साइन ल हुन्छ हाम्रो sine A by A is equal to sine B by B is equal to sine C by C is equal to 2R। यहाँबाट यदि मैले साइन ए को भ्याल्यु लेख्नु छ भने म ए बाई 2R भनेर लेख्न सक्छु। यो फर्स्ट र लास्टवालालाई इक्वेट गर्ने हो भने साइन ए बराबर ए बाई 2R हुन्छ। सिमिलरली साइन बी को भ्याल्यु हामी बी बाई 2R लेख्न सक्छौँ र साइन सी को भ्याल्यु लेख्न सकिन्छ सी बाई 2R। यही कुराको युज हामी यहाँनिर गर्नेवाला छौँ। सो साइन स्क्वायर एलाई हामी लेख्न सक्छौँ ए बाई 2R को होल स्क्वायर, साइन स्क्वायर बीलाई बी बाई 2R को होल स्क्वायर।
र त्यसै गरेर साइन स्क्वायर सी को ठाउँमा सी बाई 2 आरको होल स्क्वायर लेख्न सकिन्छ। यहाँनिर साइडमा तपाईँ यो प्रकारले रिजन पनि लेख्न सक्नुहुन्छ है त, यो रिजन दिँदा हुन्छ। अब एकदम इजी छ हेर्नुहोस्, यसलाई यदि हामीले सिम्प्लिफाई गर्यो भने के बन्छ, यो ए को square divide by 4r square हुन्छ तलपट्टि, यो हुन्छ हाम्रो बी को square upon 4r square. LCM लिने हो भने a square minus b square upon 4r square. So यो चिज भनेको यो हो अनि यो चिज भनेको यो हो। 4r square 4r square दुइटै साइडबाट हामीले के गर्ने हो, एलिमिनेट गरिदिने हो। त्यसो भए हामीसँग के बच्छ, a square minus b square equal to b square minus c square. यसबाट पनि हामीलाई थाहा भइहाल्छ कि a square b square c square कसमा रहेछन्, एपीमा रहेछ, किनभने यो दुइटाको डिफरेन्स बराबर यो दुइटाको डिफरेन्स आइरहेछ। तर पनि तपाईँ दुई स्टेप एक्स्ट्रा गर्न सक्नुहुन्छ यसमा। यो बी स्क्वायरलाई यता साइडमा लगेर जोड्नुहोस्, यो हुन्छ 2b square, अनि सी स्क्वायरलाई यता साइडमा लिएर आउने, यो हुन्छ a square plus c square. So यहाँबाट हामी मिनको लागि फर्मुला निकाल्न सक्छौँ, बी स्क्वायर बराबर a square plus c square by 2। यति गरेर पनि हामी प्रुभ गर्न सक्छौँ कि a square b square c square कसमा रहेछन् त, एरिथमेटिक प्रोग्रेसनमा रहेछन् है। हेन्स प्रुभड। एकदम इजी र इन्ट्रेस्टिङ क्वेसन थियो अफकोर्स है त। क्वेसन नम्बर 14 को बी, यो चाहिँ हाम्रो एलिप्ससँग रिलेटेड क्वेसन रहेको छ। Find the equation of an ellipse whose major axis is twice the minor axis and passes through the point 1, 0 भनिरहेको छ। सो यहाँनिर एउटा मेजर एक्सिसको कुरा गरेको छ, मेजर एक्सिसको सिम्बल हाम्रो ए हुन्छ अनि माइनर एक्सिस भन्नाले हामी बी भनेर भन्छौँ। सो एउटा रिलेसन के दिएको छ हामीलाई, a is equal to 2b, major axis भनेको माइनर एक्सिसको डबल, त्यसले a is equal to 2b, b is equal to 2a भनेर चाहिँ नलेख्नु होला है त, a is equal to 2b हुन्छ। अनि सिन्स यहाँनिर हामीले इक्वेसन अफ एलिप्स निकाल्नु पर्ने, सो स्ट्यान्डर्ड फर्ममा हामी के सपोज गर्छौँ, x square by a square plus y square by b square is equal to 1। यो हामीले सपोज गरेर इक्वेसन फाइन्ड आउट गर्नुपर्ने र यो वाला इक्वेसन 1, 0बाट के हुन्छ, पास हुन्छ। ठिक छ, यति चिजलाई ध्यानमा राख्नुभयो भने इजिली यो वाला क्वेसन हामी सल्भ गर्न सक्छौँ। So let's see the solution now. सबसे पहिला हामीले लेख्यौँ since major axis is twice the minor axis, so we have a equal to 2b। The equation of ellipse is given by x square by a square plus y square by b square equal to 1। अब हामीले के गर्ने भन्दाखेरि यो a स्क्वायरको ठाउँमा 2b को होल स्क्वायर लेख्ने, किनभने a भनेको 2b हो, त्यसो भए a square भनेको 2b को होल स्क्वायर हुन्छ, त्यसलाई हामी 4b square भनेर लेख्न सक्छौँ है त। सो नेक्स्ट स्टेपमा यही चिज लेखिएको छ, x square by 4b square plus y square by b square equal to 1। LCM लिने, सो एलसिएम लिनुभयो भने एलसिएम चाहिँ 4b square आइहाल्छ। सो यो कन्भर्ट भइहाल्छ हाम्रो x square plus 4y square equal to 4b स्क्वायरमा। पहिला त तपाईँ एलसिएम लिनुहुन्छ, 4b square आउँछ, अनि यो 4ले यता मल्टिप्लाई हुन्छ र यो 4b स्क्वायरले 1लाई पनि मल्टिप्लाई हुन्छ, सो यो हुन्छ हाम्रो 4b square. ठिक छ, यो भयो हाम्रो इक्वेसन 1। अब यो इक्वेसन 1 कसबाट पास हुन्छ, 1, 0बाट। सो हामी x को ठाउँमा 1 लेख्न सक्छौँ, y को ठाउँमा 0 भनेर सब्सटिट्युट गर्न सकिन्छ। सो नेक्स्ट स्टेपमा since the ellipse passes through 1, 0, so we put x equal to 1 and y equal to 0 in equation 1, then we get 1 को स्क्वायर भन्नाले x को square plus 4y square, y को ठाउँमा 0, सो 0 को स्क्वायर बराबर 4b square. अब यो त पुरै 0 हुन्छ, सो लेफ्ट साइडमा बस्यो हामीसँग 1, राइट ह्यान्ड साइडमा 4b square. यहाँबाट हामी b स्क्वायरको भ्याल्यु लेख्न सक्छौँ 1/4, र सिन्स b को भ्याल्यु चाहिँ पोजिटिभ लिनुपर्ने हुन्छ हामीले, सो b को भ्याल्यु हाफ भनेर लेख्नु होला है त, प्लस माइनस भनेर लेख्ने होइन, केवल हाफ भनेर लेख्नु होला, b equal to 1/2। So b equal to 1/2 निकाल्ने बित्तिकै अब हामी इक्वेसन 1 मा b को भ्याल्यु राखेर इक्वेसन निकाल्न सक्छौँ। So putting the value of b in equation 1 we get x square plus y square equal to 4b square थियो, b को भ्याल्यु चाहिँ हामीले हाफको होल स्क्वायर राख्यौँ। अब हाफको होल स्क्वायर भनेको चाहिँ 1/4 हुन्छ र त्यसलाई 4सँग मल्टिप्लाई गरिदिने हो भने 4 र 4 क्यान्सल हुन्छ, सो राइट ह्यान्ड साइडमा 1 भनेर आउँछ है त। सो एन्सर हुन्छ हाम्रो final x square plus 4y square equal to 1। यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन अफ एलिप्स हुन्छ है त। एकदम सिम्पल, होपफुली तपाईँले राम्रोसँग बुझ्नुभएको होला। क्वेसन नम्बर 15 को A, does a conic y square is equal to 12x, यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म अफ प्याराबोला हो, have two tangents from the point 6, 9, justify it with calculation. एउटा प्याराबोलाको इक्वेसन दिएको छ y square is equal to 12x भनेर, यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्ममा छ, y square is equal to 4ax को फर्ममा छ। के यो प्याराबोलामा 6, 9बाट दुईवटा टेन्जेन्ट खिच्न सकिन्छ? क्वेसनले जान्न चाहन्छ, यसलाई हामीले जस्टिफाई गर्नुपर्ने। अब यसको एन्सर यस पनि हुनसक्छ, नो पनि हुनसक्छ, त्यो त क्यालकुलेसन गरेपछि थाहा हुन्छ है। अब यो वाला क्वेसन सल्भ गर्नको लागि तपाईँलाई के कुरा चाहियो भन्दाखेरि सबसे पहिला त यो वाला इक्वेसनबाट तपाईँले a को भ्याल्यु निकाल्न सक्नु पर्यो है। 4a is equal to 12 लेखेर a को भ्याल्यु 3 निकाल्ने हो हामीले पहिलो स्टेपमा।
र त्यस पछाडि यदि parabola y square is equal to 4ax टाइपको छ भने यो वाला प्याराबोलाको लागि इक्वेसन अफ टेन्जेन्ट हुन्छ y is equal to mx plus a by m। यो वाला लाइन हमेसा यो दिएको प्याराबोलामा टेन्जेन्ट हुन्छ र त्यस पछाडि हामीले x र y को ठाउँमा यो वाला पोइन्ट 6, 9 राखेर सिम्प्लिफाई गर्ने हो। यदि हामीले m को दुईवटा अलग अलग भ्याल्यु निकाल्न सक्यौँ, डिस्टिङ्क्ट भ्याल्यु, जस्तै m को एउटा भ्याल्यु 3 र अर्को भ्याल्यु हामीले 1/3 निकाल्न सक्यौँ भने यसको मिनिङ हुन्छ इक्वेसन अफ टेन्जेन्ट पनि दुईवटा हुन्छ र त्यस पछाडि हामी भन्न सक्छौँ कि यस 6, 9बाट दुईवटा टेन्जेन्ट खिच्न सकिन्छ। सपोज मान्नुहोस् m को एउटै भ्याल्यु आयो अरे, m को एउटै भ्याल्यु आइरहेछ भने यसको मिनिङ हुन्छ तपाईँ केवल एउटा मात्र टेन्जेन्ट खिच्न सक्नुहुन्छ अनि यो वाला स्टेटमेन्टलाई हामीले नो भन्नु पर्यो कि 6, 9बाट दुईवटा टेन्जेन्ट खिच्न सकिँदैन है। यो हाम्रो प्रोसेस रहेको छ। अब सल्युसन स्टार्ट गरौँ। चाहिने चिज मैले बताइसकेँ। सो फर्स्टमा हाम्रो प्याराबोलाको इक्वेसन रहेको छ y square equal to 12x। अब हामीले यसलाई कम्पेरिजन गर्ने y square equal to 4ax सँग। सो 4a को भ्याल्यु चाहिँ 12 हुन्छ, यहाँबाट a को भ्याल्यु निकाल्दा 3 हुन्छ। एकदम सजिलो छ, यहाँसम्म कुनै चिजको एक्सप्लेनेसनको आवश्यकता छैन। अब हामीले इक्वेसन अफ टेन्जेन्ट सपोज गर्ने हो। So the equation of tangent to the parabola y square equal to 4ax is given by y equal to mx plus a by m। यसलाई हामीले इक्वेसन नम्बर 1 भन्यौँ। अब हामी यसमा तीनवटा चिजको भ्याल्यु राख्छौँ। सबसे पहिला हामी x y को भ्याल्यु राख्छौँ, त्यो भनेको यो पोइन्ट हो 6, 9, अनि a को भ्याल्यु पनि राख्छौँ, त्यो भनेको 3 हो, ठिक। सो नेक्स्ट स्टेपमा since equation 1 passes through 6, 9, so 9 equal to 6m plus 3 by m। यो भनेको y को भ्याल्यु भइहाल्यो, यो भनेको हाम्रो x को भ्याल्यु भइहाल्यो, यो भनेको a को भ्याल्यु भयो। अब हामी दुईटै साइडमा सुरुमा 3 ले डिभाइड गरिदिन्छौँ ताकि यहाँनिर सबै 3 को मल्टिपल्सहरू क्यान्सल हुन्छ। सो दुईटै साइडलाई 3 ले डिभाइड गरिदिने हो भने 9 लाई 3 ले डिभाइड गर्दा 3 हुन्छ, 6m लाई 3 ले डिभाइड गर्दाखेरि 2m हुन्छ, अनि 3 बाई m लाई 3 ले डिभाइड गर्दा 1 बाई m हुन्छ। तपाईँ 3 कमन लिएर पनि काट्न सक्नुहुन्छ, एउटै चिज हो। अब एलसिएम लिने हो हामीले। सो एलसिएम लिँदाखेरि यो 2m square हुन्छ, 2m square plus 1 upon m हुन्छ, अनि त्यो अपनमा आएको m ले यतापट्टि मल्टिप्लाई भएर 3m हुन्छ, त्यो 3m लाई यता तान्ने हो भने -3m हुन्छ। यो बेसिक सिम्प्लिफिकेसन तपाईँ आफै गर्न सक्नुहुन्छ है। सो यदि हामीले एलसिएम लिएर सिम्प्लिफाई गर्ने हो भने यति आउँछ 2m square minus 3m plus 1 equal to 0। Basically एउटा क्वाड्रेटिक इक्वेसन बन्यो। अब यसको फ्याक्टराइजेसन गर्ने हो हामीले। So 2m square minus 2m minus m plus 1 equal to 0। यो सुरुको दुईवटामा 2m common लिनु होला, यसमा -1 कमन लिने हो। सो यसको दुईवटा फ्याक्टर हुन्छ हाम्रो 2m minus 1 र m minus 1। अब आइदर अर कन्डिसन एप्लाई गर्ने, either 2m minus 1 equal to 0 र यहाँनिर m को भ्याल्यु आइहाल्छ हाम्रो half, or m minus 1 equal to 0 र यसबाट m को भ्याल्यु आउँछ 1। अब यहाँनिर हेर्नुहोस् त m को दुईवटा भ्याल्यु आयो कि आएन? आयो, र दुईटै के छन्? अलग छन्, डिस्टिङ्क्ट छन्। सो m को दुईवटा डिस्टिङ्क्ट भ्याल्यु आउनुको मतलब इक्वेसन अफ टेन्जेन्ट पनि कतिवटा हुन्छ? दुईवटा हुन्छ है। So since there are two distinct values of m, so from 1 we obtain two distinct equation of tangent. So yes, हामी के भन्न सक्छौँ? There are two tangents to the parabola y square equal to 12x from the point 6, 9। यति गरेर छोडिदिएपछि पुग्छ एक्जाममा। क्वेसनले यो भनेको छैन कि इक्वेसन अफ टेन्जेन्ट पनि निकालेर देखाउनुहोस्, केवल यो कुरा हामीले जस्टिफाई गर्नु थियो कि 6, 9बाट दुईवटा टेन्जेन्ट खिच्न सकिन्छ वा सकिँदैन। सो हाम्रो कन्क्लुजन के आयो? यस, सकिन्छ। अब नोटको लागि म तपाईँलाई यहाँनिर इक्वेसन अफ टेन्जेन्ट लेखेर चाहिँ देखाइदिन्छु। एकदम सजिलो छ। यो m को भ्याल्यु जो छ त्यसलाई इक्वेसन 1 मा राख्दै जानुहोस्। इक्वेसन 1 यो हो नि त, y equal to mx plus a by m हो। सो यदि तपाईँले m को ठाउँमा हाफ भनेर राखिदिनु भयो र a को ठाउँमा 3 राखिदिनु भयो भने एउटा इक्वेसन बनिहाल्छ। त्यसै गरेर m को ठाउँमा 1 राखिदिनु भयो र a को ठाउँमा 3 राखिदिनु भयो भने अर्को इक्वेसन आइहाल्छ। कुनै गाह्रो काम छैन। त्यो इक्वेसन निकालेर देखाउन चाहनुहुन्छ भने देखाउनु होला, एन्सर यति आउँछ। The two tangents are, एउटा टेन्जेन्ट आउँछ तपाईँको x minus y plus 3 equal to 0, यो चाहिँ m is equal to 1 राखेको बेला, र x minus 2y plus 12 is equal to 0, यो चाहिँ m is equal to half राखेको बेला। यति एन्सर आउँछ, ठिक छ। क्वेसन नम्बर 15 को बीमा the dot product of two non zero vectors gives a positive real number, यो एउटा स्टेटमेन्ट दिएको खासमा यसलाई हामीले जस्टिफाई गर्नुपर्ने एउटा इक्जाम्पलबाट। सो यसले के भन्दैछ भन्दाखेरि दुईवटा नन जिरो भेक्टरको डट प्रडक्ट निकालेपछि एउटा पोजिटिभ रियल नम्बर आउँछ। अब यो स्टेटमेन्ट खासमा गलत स्टेटमेन्ट हो, किनभने दुईवटा नन जिरो भेक्टरको डट प्रडक्ट पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ र जिरो पनि आउन सक्छ। तीनवटा केसेस हुन्छ, जबकि यसले के भनिरहेछ, पोजिटिभ आउँछ भनेर भन्दैछ है त। सो यो चिजलाई हामीले जस्टिफाई गर्नुपर्ने, चेक गर्नुपर्ने कि के यो स्टेटमेन्ट ठिक छ वा छैन एउटा इक्जाम्पलको हेल्पले है। सबसे पहिला यहाँनिर क्ल्यारिफाई गर्नुहोस् एउटा स्टेटमेन्टद्वारा, the dot product of two non zero vectors does not always yield a positive real number. It can result in any real number, positive, negative or zero. अब हामी एक्जाम्पलद्वारा जस्टिफाई गर्छौँ। सो मानौ भेक्टर ए भनेको -3 1 0 हो र भेक्टर बी भनेको 1, -2, 3 हो। तपाईँ दुईवटा कम्पोनेन्ट लिएर पनि भेरिफाई गर्न सक्नुहुन्छ, कुनै ठुलो कुरा छैन। अब हामीले स्केलर अथवा डट प्रडक्ट निकाल्यौँ, vector A dot vector B. So यो पहिलो भेक्टर भयो, यो दोस्रो भयो। डट प्रडक्ट निकाल्न एकदम सजिलो छ। -3ले 1लाई मल्टिप्लाई गर्ने, सो यो हुन्छ -3, त्यस पछाडि प्लसको साइन दिने, यो 1ले -2लाई मल्टिप्लाई गर्ने, यो हुन्छ -2, फेरि प्लसको साइन, र 0ले 3लाई मल्टिप्लाई गर्दा 0। यो दुइटालाई एड गरिदिने हो भने -5 बन्छ। आन्सर त नेगेटिभ आयो, नेगेटिभको मतलब लेस देन 0 आयो। सो यो एक्जाम्पलद्वारा हामीले के पायौँ भन्दाखेरि एउटा नेगेटिभ रिजल्ट पायौँ अथवा नेगेटिभ रियल नम्बर पायौँ। Hence the statement the dot product of two non zero vector gives a positive real number is not always true. यो वाला स्टेटमेन्ट हमेसा सही चाहिँ हुँदैन भनेर हामीले कन्क्लुजन लेख्ने है त। यहाँनिर एउटा कुरा ख्याल गर्नु होला, एक्जाम्पल तपाईँले यसरी लिने हो कि यो चिजलाई कन्ट्राडिक्सन गर्ने खालको एक्जाम्पल लिनु होला। अब तपाईँले लिएको एक्जाम्पलबाट पोजिटिभ नै एन्सर आइदियो भने फेरि त तपाईँ यसलाई हमेसा सही मान्नु होला। हामीले यस्तो एक्जाम्पल लिने हो जसले यो कुरा प्रुभ गर्न सकोस् कि यो वाला स्टेटमेन्ट हमेसा सही हुँदैन। त्यसले हामीले यहाँनिर नेगेटिभ नम्बर आउने गरी एउटा एक्जाम्पल लिएको, तपाईँ 0 आउने गरी पनि एउटा एक्जाम्पल लिन सक्नुहुन्छ है त। क्वेसन नम्बर 16 मा फेरि पाँचवटा क्वेसन छन् यहाँनिर, एकदम छोटो छोटो क्वेसन छन्। क्वेसन नम्बर ए मा छ write the slope of the tangent to the curve y equal to fx at x1, y1। अनि बी नम्बरमा write the derivative of hyperbolic cosec x with respect to x भनिरहेछ। C मा a differential equation is in the form dy by dx plus py is equal to q, where p and q are the functions of x only. Name the differential equation. अनि D नम्बरमा write the integral of, so standard form मा छ, फर्मुला लेखी पुगिहाल्छ। र E नम्बरमा write the characteristics of L'Hopital's rule भनेर भनिरहेछ। ठिक छ, एकदम सजिलो रहेको छन्। The slope of the tangent to the curve y equal to fx at x1, y1 is given by the derivative of fx. So कहिले पनि हामीले कुनै पनि कर्भमा स्लोप अफ the tangent निकाल्नु छ भने के निकाल्नुपर्छ, डेरिभेटिभ निकाल्नुपर्छ र त्यस पछाडि x को ठाउँमा x1 भन्ने चिज राखेर इभ्यालुएट गर्ने हो। यही चिजलाई हामी सिम्बोलिकली कसरी लेख्छौँ, dy by dx at x equal to x1 यसरी लेख्दा हुन्छ, अथवा यसलाई यसरी पनि लेख्दा हुन्छ f dash x1। यही नै तपाईँको फर्स्ट क्वेसनको एन्सर हुन्छ। या त यो लेख्ने या त यो लेख्ने है त। F dash x1 लेख्नु होला। यसको मतलब हुन्छ हामीले डेरिभेटिभलाई इभ्यालुएट गरेको x equal to x1 मा, सो त्यसलाई हामी f dash x1 भनेर लेख्छौँ। ठिक, सेकेन्ड नम्बरमा b मा हामीले हाइपरबोलिक cosec x को डेरिभेटिभ लेख्ने, यो त फर्मुलै हुन्छ minus cosec hx into cot hx है, एकदम सजिलो। सी नम्बरमा हामीलाई सोधिरहेको थियो कि dy by dx plus py is equal to q। यदि p र q x को फङ्सन्स हुन् भने यो डिफरेन्सियल इक्वेसनलाई के भनिन्छ, कस्तो डिफरेन्सियल इक्वेसन भनिन्छ? सो यसलाई हामी लिनियर डिफरेन्सियल इक्वेसन भन्छौँ, LDE, linear differential equation. D नम्बरमा हामीलाई integration dx divided by a square minus x square सोधिरहेको थियो। सो यो त स्ट्यान्डर्ड फर्मको इन्टिग्रल हो, 1/2a ln या log जे लेख्दा पनि हुन्छ, mod a plus x upon a minus x अनि लास्टमा प्लस कन्सटेन्ट अफ इन्टिग्रेसन, यो यसको एन्सर हुन्छ। र लास्टमा हामीलाई क्यारेक्टरिस्टिक्स अफ लपिटल्स रुल भनेको थियो। लपिटल्स रुल खासमा कसको लागि युज हुन्छ? यो इन्डिटर्मिनेट फर्म दिने लिमिट्सहरू इभ्यालुएट गर्नको लागि युज हुन्छ। यदि कुनै लिमिटको आन्सर 0 बाई 0 या इन्फाइनाइट बाई इन्फाइनाइट आइरहेछ भने यसलाई इभ्यालुएट गर्नको लागि हामी लपिटल्स रुल युज गर्छौँ। सो यसको फर्स्ट क्यारेक्टरिस्टिक त यही हो कि L'Hopital's rule applies to limits of the indeterminate forms 0 by 0 or infinite by infinite. अब हामी यसको स्टेटमेन्ट हेर्छौँ। सो लपिटल्स रुलले के कुरा स्टेट गर्छ भन्दाखेरि सपोज हामीसँग एउटा लिमिट छ यो फर्मको, limit x tends to a fx by gx। यदि हामीले न्युमरेटर र डिनोमिनेटरमा x इक्वल टु ए राखिदिने हो, डाइरेक्टली x equal to a राख्दाखेरि 0 बाई 0 आइरहेछ, न्युमरेटर पनि 0 भइरहेछ, डिनोमिनेटर पनि 0 भइरहेछ, या दुइटैको भ्याल्यु इन्फाइनाइट इन्फाइनाइट आइरहेछ भने यो केसमा हामी के गर्न सक्छौँ, न्युमरेटर र डिनोमिनेटरको डेरिभेटिभ निकालेर त्यसपछि हामी लिमिट इभ्यालुएट गर्न सक्छौँ। सो यही कुरा यहाँनिर लेखिएको छ, limit x tends to a fx by gx भन्नु र limit x tends to a f dash x by g dash x भन्नु एउटै चिज हो, तर हाम्रो सुरुमा लिमिट चाहिँ इन्डिटर्मिनेट फर्ममा हुनु पर्यो। ठिक, र त्यस पछाडि अर्को यसको क्यारेक्टरिस्टिक छ, हामी लपिटल्स रुल जतिचोटि पनि लगाउन सक्छौँ जबसम्म इन्डिटर्मिनेट फर्मबाट छुटकारा मिल्दैन।
र एउटा डेफिनेट लिमिट जबसम्म अब्टेन हुँदैन तबसम्म हामी लपिटल्स रुल एप्लाई गर्न सक्छौँ अथवा डेरिभेटिभ निकालेको निकाले गर्न सक्छौँ। ठिक। क्वेसन नम्बर 17, यो चाहिँ हाम्रो कोरिलेसन एन्ड रिग्रेसनसँग रिलेटेड प्रब्लम रहेको छ। यहाँनिर हामीलाई एउटा डेटा दिएको छ एज र वेटको। फर्स्टमा हामीलाई भन्छ कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्नुहोस् अथवा आर निकाल्ने हामीले, र सेकेन्ड नम्बरमा एस्टिमेट the weight भनेको छ। यो चाहिँ रिग्रेसनवाला पार्ट रहन्छ, रिग्रेसनको क्वेसन हो यो। यदि कुनै चाइल्डको एज 12 इयर्स छ भने त्यसको करेस्पोन्डिङ वेट कति हुन्छ त्यो चाहिँ हामीले अनुमान लगाउनु पर्ने। सो सिन्स हामीलाई यहाँनिर एजको भ्याल्यु दिएको छ, सो जसको भ्याल्यु दिएको हुन्छ त्यसलाई हामीले एक्स सपोज गर्ने हो र यहाँनिर हामीले वेट निकाल्ने हो या एस्टिमेट गर्ने हो, त्यसैले वेटलाई वाइ मान्ने है त। यो एजलाई तपाईँ एक्स सपोज गर्नु होला र वेटलाई चाहिँ why suppose गर्ने, क्वेसन पढेर आइडिया लगाउनुपर्छ हामीले, ठिक छ। सो फर्स्टमा हामीले टेबल बनाउने हो यो टाइपको, एजलाई एक्स मान्ने, वेटलाई वाइ मान्ने, त्यस पछाडि हामीले एक्स why निकाल्नुपर्छ अनि एक्स स्क्वायर र why square निकाल्ने हो। टेबल तपाईँ भर्नु होला, एकदम इजी छ। सबैको समेसन पनि निकाल्ने हो, यो तरिकाले तपाईँ सबैलाई एड गर्नुहुन्छ कलम वाइज। अब ए नम्बरमा कोरिलेसन भनेको थियो है। सो कोरिलेसन निकाल्ने फर्मुला लगाउनुहुन्छ, कोरिलेसन कोएफिसिएन्ट are निकाल्ने फर्मुला यो लगाउनु होला। डाइरेक्ट मेथड भन्छ यसलाई। N summation x y minus summation x into summation y divided by under root n summation x square minus summation x को whole square, n summation y square minus summation y को होल स्क्वायर। अब अगाडिको टेबलबाट हामीले भ्याल्युजहरू सब्सटिट्युट गर्ने हो। यहाँनिर एनको भ्याल्यु चाहिँ 6 हुन्छ, 6वटा भ्याल्यु हामीलाई दिएको छ र त्यस पछाडि बाँकी सबै समेसनहरूको भ्याल्यु चाहिँ टेबलबाट हेरेर राख्ने, यस्तो टाइपको आउँछ रिजल्ट। सिम्प्लिफाई गर्नुहुन्छ हल्का, यो आयो र यसलाई क्यालकुलेटरमा यदि हामीले निकालिदिने हो भने 0.97 यसको एप्रोक्सिमेट एन्सर आउँछ। High degree of positive correlation भनेर पनि तपाईँ लेख्न सक्नुहुन्छ है त। High degree of positive correlation भनेर यसको इन्टरप्रिटेसन लेख्दा झन् राम्रो है त। यो पुरै लेख्नु होला, high degree of positive correlation, ठिक छ। अप्सनल हो, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, लेख्नुभयो भने राम्रो इम्प्रेसन क्रिएट हुन्छ। अब हामी जान्छौँ रिग्रेसनतिर। सो यदि हामीले वेट एस्टिमेट गर्नु छ फर अ गिभन एज अथवा एक्स, सो यसको लागि चाहिँ हामीले y on x regression equation निकाल्नुपर्छ, Y on x regression equation. अब यसको लागि प्रोसेस के हुन्छ, सुरुमा हामीले मिन निकाल्ने हो, एक्स बार। एक्स बार निकाल्ने तरिका समेसन एक्स बाई एन हुन्छ। सो 46लाई 6ले भाग गर्ने हो भने 7.67 आयो। त्यस पछाडि हामीले वाइ बार निकाल्ने हो, समेसन why by an गरेर यसको एन्सर 28 आउँछ। र त्यस पछाडि हामीले रिग्रेसन कोएफिसिएन्ट निकाल्नुपर्छ y on x, so BYX निकाल्ने हो र यो निकाल्ने फर्मुला चाहिँ यस्तो हुन्छ, अलिअलि कोरिलेसनसँग म्याच गर्छ। भ्याल्युजहरू सही तरिकाले सब्सटिट्युट गर्नु होला र क्यालकुलेसन गर्ने हो भने 1.68 यसको एप्रोक्सिमेट एन्सर आउँछ। यो तीनवटा चिज निकालेर बल्ल इक्वेसन निकाल्न सकिन्छ है त। सो अब हाम्रो रिग्रेसन इक्वेसन निकाल्ने तरिका हुन्छ y minus y bar is equal to byx bracket x minus x bar। यो फर्मुला हुन्छ, राम्रोसँग लर्न गर्नु होला। Y बारको ठाउँमा चाहिँ 28 राख्ने हो, byx को ठाउँमा 1.68 राख्ने हो र x बारको ठाउँमा 7.67 भनेर राख्नुहुन्छ, ठिक छ। हामीले सब्सटिट्युट गऱ्यौँ। अब यसलाई क्यालकुलेसन गर्दाखेरि 1.68 ले x लाई मल्टिप्लाई गर्ने हो र 1.68 ले यसलाई पनि मल्टिप्लाई गर्ने हो। यही कुरा नेक्स्ट स्टेपमा हेर्न सक्नुहुन्छ, यदि बन्छ यो। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि यो -28लाई यता ल्याएर +28 बनाउने र यो दुईवटालाई क्यालकुलेटरमा इभ्यालुएट गर्नुहुन्छ। 1.68x लाई जस्ता हो त्यस्तै राख्ने। सो हाम्रो फाइनल एन्सर कति आउँछ, 1.68x plus 15.11 है। -28लाई ल्याएर यतापट्टि जोडिदिएको, सो 28बाट 12.89 घटाएपछि तपाईँको 15.11 आउँछ। अब हामीले x को ठाउँमा कति राख्ने, 12 राख्ने, किनभने क्वेसनमा दिएको छ हामीलाई। So when x equal to 12, y को भ्यालु कति आउँछ, 1.68 into 12 plus 15.11, approximate answer आइरहेको छ 35.27। यसको मतलब कुनै बच्चाको एज यदि 12 इयर्स छ भने उसको एप्रोक्सिमेट वेट कति हुन्छ, 35.27 kgs है त। So the estimated weight is 35.27 kgs। यही नै यसको एन्सर हो, सक्यो। क्वेसन नम्बर 18 को ए, यसमा हामीले एउटा इन्टिग्रेसन गर्नुपर्ने, dx divide by x square plus 9। एकदम सजिलो छ, स्ट्यान्डर्ड फर्ममा छ। 9लाई 3 को स्क्वायर लेखिदिएपछि फर्मुला लागि नै हाल्छ यसमा है त। सो फर्स्टमा हामीले क्वेसन सार्यौँ र 9लाई हामीले 3 को स्क्वायर लेख्यौँ। अब यसको स्ट्रक्चर कस्तो भयो, dx upon x square plus a square। यसको फर्मुला के हुन्छ, 1 by a tan inverse x divide by a अनि एउटा कन्सट्यान्ट अफ इन्टिग्रेसन है। a को ठाउँमा तपाईँ 3 लेखिदिनुहुन्छ, सकिहाल्यो। So 1 by 3 tan inverse x by 3 plus c, finished. यति छोटो क्वेसन सोधेको छ, हेर्नुहोस् त। 18 को बी एउटा डिफरेन्सियल इक्वेसन दिएको छ, यसलाई हामीले सल्भ गर्नुपर्ने। अब यसलाई हामी दुई तरिकाले सल्भ गर्न सक्छौँ।
एक त हुन्छ तपाईँ यसमा इन्टिग्रेटिङ फ्याक्टर निकालेर गर्न सक्नुहुन्छ, लिनियर फर्मको डिफरेन्सियल इक्वेसन हो। तर यसको इजी तरिका हुन्छ भेरिएबल सेपरेट गरेर गर्ने। हामीले यो 1 माइनस वाइलाई डिवाईको मुनि झारिदिने हो र डिएक्सलाई यता ट्रान्सफर गरिदिने हो भने same equation dy upon 1 minus y equal to dx upon 2x plus 1 जस्तो देखिन थाल्छ है त। सो वाइसँग वाइ आइहाल्यो, एक्ससँग एक्स आइहाल्यो, यसलाई भन्छन् भेरिएबल सेपरेबल फर्म। र त्यस पछाडि हामी दुइटै साइडमा इन्टिग्रेसन गरेर इजिली यसलाई सल्भ गर्न सक्छौँ। सो हामी यसमा भेरिएबल सेपरेबल फर्म लगाउनेवाला छौँ है त। सो let's see, सबसे पहिला हामीलाई दिएको इक्वेसन यो हो। यसलाई थोडा एडजस्ट गरेर लेख्ने हो भने यस्तो देखिन्छ। यो 1 माइनस वाइलाई यता ल्याउने र डिएक्सलाई यता लैजाने। अब हामी यो 1 माइनस वाइलाई अलिकति चेन्ज गरेर वाइ माइनस 1 लेख्छौँ ताकि यसको इन्टिग्रेसन गर्दा पोजिटिभ एन्सर आओस्। सो 1 माइनस वाइलाई वाइ माइनस 1 लेख्दा यहाँनिर नेगेटिभ साइन लगाउनुपर्छ, तर यही नेगेटिभ साइन तपाईँ यता पनि फाल्न सक्नुहुन्छ, तपाईँको आफ्नो चोइस हो, जुनसुकै साइडमा राख्नुहोस् है त, त्यो नेगेटिभ साइन केही फरक परेन। सो हामीले यसलाई dy upon y minus 1 is equal to minus sign यतापट्टि लगाइदिएको है त, minus sign dx upon 2x plus 1। अब दुइटै साइडमा हामीले इन्टिग्रेसन गर्ने हो, इन्टिग्रेटिङ बोथ साइड यस्तो देखिन्छ। अब एउटा फर्मुला तपाईँ लर्न गर्नुहोस्, dx upon ax plus b टाइपको यदि कुनै पनि एक्सप्रेसन छ भने यसको आन्सर हुन्छ हाम्रो ln अथवा log जे लेख्नुहोस्, ln ax plus b divided by a। तलपट्टि यदि लिनियर फङ्सन छ भने यसको इन्टिग्रेसन हमेसा लगमा लेखिन्छ है त। सो लेफ्ट ह्यान्ड साइडको इन्टिग्रेसन हुन्छ हाम्रो ln y minus 1 अथवा log y minus 1। अब y को कोएफिसिएन्ट 1 भएको हुनाले डिभाइड बाई 1 लेखिराख्नु पर्दैन। सिमिलरली यतापट्टि पनि 2x plus 1 linear function भएको हुनाले यसको एन्सर हुन्छ हाम्रो minus 1 by 2 ln 2x plus 1। यसको खास एन्सर भनेको यति हो, ln 2x plus 1 divide by 2 हुन्छ, किनभने यहाँ x को अगाडि 2 छ भने 2 तपाईँले तल पनि झार्नुपर्ने हुन्छ। यहाँनिर नेगेटिभ साइन भएको हुनाले माइनस पनि आयो, अनि यहाँनिर डिभाइड बाई 2 भन्नु अथवा यो डिभाइड बाई 2 लाई हाफ भनेर लेख्नु चिज एउटै हो, त्यसैले यहाँनिर हामीले हाफ लेखेको है त। र लास्टमा हामीले प्लस lnc भनेर लेख्यौँ। अब यसलाई सिम्प्लिफाई गर्ने स्टेप हेर्नु होला, बाँकी त केही पनि छैन यसमा। ln y minus 1 जस्ता हो त्यस्तै। अब यो lnc लाई अगाडि लेख्नु किनभने यो पोजिटिभ छ, र यहाँनिर ध्यान दिएर एउटा चिज बुझ्नु होला है, म यहाँ सम्झाइदिन्छु यो वाला चिज कसरी आयो भनेर बुझ्नुहोस्। हामीसँग negative half ln 2x plus 1 रहेको छ। हामी यसलाई नेगेटिभ साइन जस्ता हो त्यस्तै लेखेर ln 2x plus 1 पावरमा हाफ लेख्न सक्छौँ। यो वाला हाफलाई तपाईँ यता पावरमा पनि लग्न सक्नुहुन्छ। लगले पावरलाई अगाडि पनि तान्छ र आवश्यकता परेपछि अगाडिको पावरलाई आफ्नो ठाउँमा पुर्याइ पनि दिन्छ है त। यसरी पनि लेख्न सकिन्छ। र यही चिजलाई हामी under root 2x plus 1 पनि लेख्न सक्छौँ, किनभने कुनै पनि एक्सप्रेसनको पावर हाफको मतलब स्क्वायर रुट हुन्छ है त। यही कुरा यहाँनिर लेखिएको छ है। होपफुली तपाईँले बुझ्नुभएको होला अब चाहिँ चिजहरू कसरी आयो भनेर है। अब यो लेफ्ट ह्यान्ड साइड सेम नै हुने भयो हाम्रो, र राइट ह्यान्ड साइडमा हामीले ln a minus ln b को फर्मुला युज गरिदिएको, यो हुन्छ ln a by b डिभाइडमा, so c upon under root 2x plus 1 हुन्छ। दुइटै साइडबाट ln ln हटाइदिने हो भने हामीसँग y minus 1 equal to c upon यति बस्यो, र अब यो माइनस 1लाई यता साइडमा ट्रान्सफर गरिदिने हो भने y equal to 1 plus c divide by under root 2x plus 1, यो यसको रिक्वायर्ड एन्सर हो। एउटा डिफरेन्सियल इक्वेसनको आन्सर विभिन्न तरिकाले लेख्न सकिन्छ। यही नै यसको एक्ज्याक्ट आन्सर लेख्ने तरिका हो भनेर म भन्दैन, तपाईँ क्रस मल्टिप्लाई गरेर यसरी पनि लेख्न सक्नुहुन्छ, y minus 1 अनि under root 2x plus 1 is equal to c। कुनै कुनै बुकमा यसलाई एन्सर मानेको हुन्छ, हामीले चाहिँ यो थोडा बढी सिम्प्लिफाई गरेर लेख्यौँ है त। सो एक्जाममा यहाँसम्म तपाईँले लेख्नुभयो भने चाहिँ अलिकति राम्रो मान्नेला है। ओके, क्वेसन नम्बर 19, यसमा चाहिँ सिम्प्लेक्स मेथडको युज गरेर हामीले एउटा लिनियर प्रोग्रामिङ क्वेसनलाई सल्भ गर्नुपर्ने म्याक्सिमाइज प्रब्लम रहेको छ। सो एउटा अब्जेक्टिभ फङ्सन छ z is equal to 15x plus 12y, अनि कन्सट्रेन्ट्सहरू हामीलाई दिएको छ, तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब यसलाई हामीले सल्भ गर्ने। सो म यसको मेन मेन पोइन्ट्सहरू तपाईँलाई सम्झाइदिन्छु कसरी हामीले सल्भ गर्नुपर्छ। सबसे पहिला त हामीले के गर्ने भन्दाखेरि म्याक्सिमाइजवाला क्वेसन दिएको छ र सबै कन्सट्रेन्ट्सहरू लेस अर इक्वल टु टाइपको छ भने यसमा नन नेगेटिभ स्ल्याक भेरिएबल्सहरू थप्ने हो र यो अब्जेक्टिभ फङ्सनलाई पनि हामीले ट्रान्सफर्म गर्नुपर्ने हुन्छ। त्यही कुरा यहाँनिर लेखिएको छ। सो पहिलोवाला जो कन्सट्रेन्ट छ त्यसमा हामीले एउटा स्ल्याक भेरिएबल थप्यौँ S1, सेकेन्डवालामा हामीले स्ल्याक भेरिएबल थप्यौँ S2 र सबैमा इक्वल टु इक्वल टु लेख्दै जानु होला। अब यो अब्जेक्टिभ फङ्सनमा पनि यो दुईवटा टर्म्सलाई यता साइडमा ल्याएर लेख्नुपर्ने हुन्छ हामीले। सो यो हुन्छ -15x minus 12y plus z is equal to 0।
र अब सबै भेरिएबल्सहरू के हुन्छन्? Non negative. So हामीसँग टोटल भेरिएबल कतिवटा छन्? पाँचवटा। एक्स छ, वाइ छ, S1 छ, S2 छ र जेड छ है। यो सबै नन नेगेटिभ हुन्छ। So greater or equal to 0 है त। सुरुमा यो फर्ममा लेख्नु होला। अब हामी के गर्छौँ भन्दाखेरि यो सबैलाई सिम्प्लेक्स टेबल 1 मा फिट गर्छौँ। सो सिम्प्लेक्स टेबल 1 कस्तो हुन्छ? सिम्प्लेक्स टेबल 1 को डिजाइन यस्तो रहने भयो। बेसिक भेरिएबल अनि यतापट्टि चाहिँ हाम्रो x, y, S1, S2, Z जो पाँचवटा भेरिएबल हामीसँग छ त्यो सबैको नाम हुने भयो। अनि राइट ह्यान्ड साइड हुन्छ र लास्टमा रेसियो भन्ने एउटा कलम हुन्छ। यहाँनिर बेसिक भेरिएबलमा तपाईँ स्ल्याक भेरिएबल लेख्नुहुन्छ कलम वाइज S1 S2 भनेर है। कलम वाइजमा S1 S2 भनेर यसरी लेख्नु होला। अब यो जो छ यतिवाला पार्ट, यो हमेसा एउटा आइडेन्टिटी म्याट्रिक्स हुन्छ। यसलाई तपाईँ सुरुमै लेख्न सक्नुहुन्छ 1 0 0 0 1 0 0 0 1 भनेर है। अनि अरू बाँकी जो छ त्यो त कोएफिसिएन्ट हो। अगाडि हेर्नुहोस्, एकछिनमा बुझिहाल्नुहुन्छ। 2 छ, 3 छ, 3 छ, 2 छ, 21 छ, 24 छ। यिनीहरूलाई एकदम ढङ्गले राम्रोसँग ध्यान दिएर भर्नु होला है त। सो 2 भयो, 3 भयो, 3 भयो, 2 भयो, -15, -12, यो सबै अगाडिबाट हेर्दै हामीले भरेको। अनि राइट ह्यान्ड साइडमा 21 छ, 24 छ र यतापट्टि 0 छ। अब चाहिँ स्टेप राम्रोसँग बुझ्नुहोस्। यो लास्टवाला जो रो छ, लास्टवाला रोमा तपाईँले हेर्ने हो हाइएस्ट नेगेटिभ नम्बर कुन छ। हाइएस्ट नेगेटिभ नम्बर भन्नाले -15 हुन्छ, -12 हुँदैन। -15लाई भन्छन् लार्जेस्ट नेगेटिभ नम्बर। सो यो वाला कलमलाई हामी भन्छौँ की कलम अथवा पाइभट कलम भनेर भन्ने गरिन्छ। अब तपाईँले पाइभट रो अथवा की रो पत्ता लगाउने हो, त्यसको लागि रेसियो निकाल्ने हो। रेसियो निकाल्ने तरिका हुन्छ आरएचएसलाई डिभाइड गर्ने हो यो की कलमले है। सो तपाईँ 21लाई डिभाइड गर्नुहुन्छ 2ले, 3ले गर्न मिल्दैन, जो की कलम आयो त्यसैको एलिमेन्टले भाग गर्ने हो। सो 21लाई 2ले भाग गर्ने 10.5 आउँछ। त्यसै गरेर 24लाई 3ले भाग गर्दाखेरि 8 एन्सर आयो। 8 भनेको मिनिमम रेसियो, हामीले सानोलाई हेर्ने हो। सो मिनिमम रेसियो 8 हो भने यो वाला जो रो हुन्छ, यो सेकेन्ड नम्बरको रो, यो सेकेन्ड नम्बरको रोलाई हामी की रो भन्छौँ अथवा यसलाई पाइभट रो भनेर भन्ने गरिन्छ। सो तपाईँ यहाँनिर इम्पोर्टेन्ट कुरा के अब्जर्भ गर्नुहोस् भन्दाखेरि पहिला हामीले की कलम आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि रेसियो हेरेर की रो आइडेन्टिफाई गऱ्यौँ। यसको इन्टरसेक्सनमा पर्ने यो 3लाई के भन्ने गरिन्छ? की एलिमेन्ट अथवा पाइभट एलिमेन्ट भनिन्छ। पाइभट एलिमेन्ट भन्छौँ हामी अथवा यसलाई हामी की एलिमेन्ट पनि भन्न सक्छौँ। र सबसे पहिला हामीले के गर्ने हो, यो की एलिमेन्टलाई 1 बनाउनु पर्ने हुन्छ। यसको लागि हामीले सेकेन्ड रोलाई डिभाइड गर्ने हो। कतिले? 3ले डिभाइड गर्ने। यो पुरै रोलाई के हुन्छ? 3ले डिभाइड हुन्छ है त। यही यसको फर्स्ट स्टेप रहेको छ। टेबल भर्ने फर्स्ट स्टेप भयो। अब डिभाइड गर्ने उसरी त सेकेन्ड हो है। सो यदि हामीले सेकेन्ड नम्बरको रोलाई 3ले डिभाइड गरिदिने हो, 3ले डिभाइड गर्दाखेरि हामीले 1/3 भनेर लिएका छौँ। सो 3ले डिभाइड गरिदिने हो भने नयाँ कस्तो आउँछ? नयाँ आउँछ हाम्रो 1 2/3 0 1/3 0 8। एकदम सजिलो छ। 3लाई 3ले डिभाइड गरिदिने हो भने 1 एन्सर भइहाल्छ। 2लाई 3ले डिभाइड गरिदिने हो भने 2/3 भइहाल्छ। 0लाई 3ले डिभाइड गर्दा 0 हुन्छ। 1लाई 3ले डिभाइड गर्दा 1/3 हुन्छ। 0लाई 3ले डिभाइड गर्दा 0 हुन्छ र 24लाई 3ले डिभाइड गर्दा 8 हुन्छ। केही गाह्रो छ? छैन है त, एकदम सजिलो छ। अब आउँछ इम्पोर्टेन्ट कुरा, रो इक्विभ्यालेन्ट म्याट्रिक्स जस्तै अरू केही पनि छैन यहाँनिर। यो नयाँ रोको सहायताले, यो नयाँ रोको सहायताले यो त 1 भइहाल्यो है डिभाइड गरेर। अब यो 1 को सहायताले योभन्दा माथि पर्ने र योभन्दा तल पर्नेलाई हामीले 0 0 बनाउने हो। सो यसको हेल्पले यदि यो माथि पर्नेलाई 0 बनाउनु छ भने कुन अपरेसन पर्फर्म गर्नु पर्ला? R1 minus 2R2। R2लाई 2ले मल्टिप्लाई गर्ने ताकि यहाँनिर 2 1 जा 2 होस् अनि त्यसलाई माथि लगेर घटाइदिने हो। यसैको हेल्पले तलवालालाई 0 बनाउनु छ भने कुन अपरेसन पर्फर्म गर्ने? R3 plus 15 R2। यसलाई सुरुमा 15ले मल्टिप्लाई गर्ने अनि योसँग जोड्ने, किनभने अलरेडी नेगेटिभ छ, नेगेटिभ 15मा पोजिटिभ 15 थपेपछि 0 हुन्छ। सो तपाईँलाई अपरेसन थाहा छ भने बाँकी क्यालकुलेसन तपाईँ आफै सम्हाल्नु होला। र यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामीले यो नयाँ रोलाई मल्टिप्लाई गरेर जोड्नुपर्ने हुन्छ। सो एकचोटि हामी यसलाई R1बाट सब्ट्र्याक्सन गर्छौँ 2ले मल्टिप्लाई गरेर र एकचोटि R3सँग एड गर्छौँ 15ले मल्टिप्लाई गरेर। सो अपरेसनको नाम यो रहेको छ। R1 नयाँ निकाल्नको लागि चाहिँ R1बाट 2 टाइम्स यो न्यू R2 minus गर्ने हो र यदि यस्तो गऱ्यो भने हाम्रो नयाँ आन्सर्सहरू यो टाइपको आइहाल्छ। यसलाई क्यालकुलेसन गर्नु होला तपाईँ, यति नै एन्सर आउँछ यसको। सिमिलरली R3 नयाँ निकाल्नको लागि पुरानो R3मा 15 टाइम्स न्यू R2 गरिदिने हो भने हाम्रो R3 को नयाँ एलिमेन्ट्सहरू यो आउँछ। सो सबै चिज नयाँ निकालिसकेपछि अब हामीले सिम्प्लेक्स टेबल 2 बनाउने हो र सिम्प्लेक्स टेबल 2 चाहिँ यस्तो टाइपको देखिन्छ। यो जति पनि तपाईँले नयाँ बनाउनु भएको छ नि यो सबै नयाँलाई फिट गर्नु होला। यो चाहिँ नयाँ R2 भयो, यो नयाँ R1 भयो, यो चाहिँ नयाँ R3 भयो है त। यो R1 हो, यो R2 हो र यो R3 हो। अनि यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा तपाईँले ध्यान दिनुपर्ने, सिम्प्लेक्स टेबल 1 एकचोटि म देखाउँछु तपाईँलाई। यसमा यो S2लाई चाहिँ आउटगोइङ भेरिएबल भन्छ अनि यो x लाई चाहिँ इन्कमिङ भन्छौँ हामी, एन्टरिङ पनि भन्छौँ या इन्कमिङ। यसको मतलब यो x यसको ठाउँमा जाने हो, यो रोवाला भेरिएबल हटिहाल्छ सिम्प्लेक्स टेबल 2 मा अनि यो कलमको भेरिएबल यहाँनिर ट्रान्सफर हुन्छ। त्यसैले सिम्प्लेक्स टेबल 2 बनाउँदाखेरि S1 जस्ता हो त्यस्तै हुन्छ, तर त्यसको ठिक मुनि x भनेर लेख्नुपर्ने हुन्छ हामीले है त। सो यहाँ हेर्नुहोस् त्यही कुरा लेखिएको छ, S1 को मुनि x। अब यही प्रोसेस रिपिट गर्ने हो। लास्टवाला रो हेर्ने हो हामीले, लास्टवाला रो जबसम्म नन नेगेटिभ हुँदैन तबसम्म प्रोसेस जारी रहन्छ। अहिलेको लागि यो वाला रोमा केवल एउटै नेगेटिभ नम्बर छ -2, त्यसले यो वाला कलम हाम्रो की कलम भइहाल्छ। अब हामीले के गर्ने, RHS लाई यो की कलमले भाग गर्ने हो। सो 5 लाई डिभाइड गर्नुहुन्छ 5/3 ले, 5 लाई 5/3 ले डिभाइड गरिदिने हो भने यसको एन्सर 3 आइहाल्छ। यो 3 माथि गइहाल्छ, 5 5 काटिन्छ, सो 3 आइहाल्छ। सिमिलरली 8 लाई डिभाइड गर्ने हो 2/3 ले, 8 लाई 2/3 ले डिभाइड गर्दा 8 त्यहाँ 24, 24 को आधा गरिदिने हो भने 12 एन्सर आइहाल्छ। हामीले मिनिमम हेर्नुपर्ने हुन्छ, 3 मिनिमम हो, 3 मिनिमम हो भने यो वाला रो अहिलेको लागि की रो हुन्छ हाम्रो। सो R1 बन्यो हाम्रो की रो, यसरी हामीले थाहा पाउने। सो यो की रो भइहाल्यो, यो की कलम भयो भने यो हुन्छ हाम्रो की एलिमेन्ट। अब अघिको प्रोसेस रिकल गर्नु, सबसे पहिला हामी की एलिमेन्टलाई के बनाउँछौँ, 1 बनाउँछौँ। अब 5/3 लाई 1 कसरी बनाउने, 5/3 लाई 1 बनाउनको लागि हामीले 3/5 ले के गर्ने हो, मल्टिप्लाई गर्ने हो, ठिक छ। सो हामी के गर्नेवाला छौँ, R1 लाई 3/5 ले मल्टिप्लाई गर्नेवाला छौँ। सो अप्लाइङ R1, यो चाहिँ न्यू R1 हो। न्यू R1 निकाल्ने तरिका पुरानो R1 लाई 3/5 ले मल्टिप्लाई गर्ने, सबैलाई हरेक इन्डिभिजुअल एलिमेन्टलाई 3/5 ले मल्टिप्लाई हुन्छ। सो एकदम ध्यान दिएर एक एकलाई आरामले 3/5 ले मल्टिप्लाई गर्दै जानु होला है त। 3/5 ले 0 लाई मल्टिप्लाई गर्दा 0 हुन्छ, 3/5 ले 5/3 लाई मल्टिप्लाई गर्दा 1 हुन्छ, 1 लाई मल्टिप्लाई गर्दा 3/5 हुन्छ। सो यसरी हामीले निकाल्दै जाने हो। नयाँ एलिमेन्ट्सहरू तपाईँको यो टाइपको आउँछ। अब यो नयाँ एलिमेन्टहरू निकालिसकेपछि तपाईँ इमेजिन गर्नुहोस् कि यहाँनिर तपाईँको 1 आइहाल्यो। यो 1 को हेल्पले योभन्दा मुनि पर्ने दुईटालाई के बनाउने, 0 बनाउने। सो 2/3 लाई कसरी 0 बनाउन सकिन्छ? सो यसको लागि हामीले के गर्ने हो, सेकेन्ड रोबाट फर्स्ट रोलाई 2/3 ले मल्टिप्लाई गरेर माइनस गर्ने, यो 0 भइहाल्छ। अब लास्टमा -2 छ, -2 लाई 1 को हेल्पले 0 कसरी बनाउने, थर्डवाला रोमा हामीले फर्स्टवाला रोलाई 2 ले मल्टिप्लाई गरेर एड गरिदिने, एड है, किनभने अलरेडी नेगेटिभ छ, नेगेटिभसँग पोजिटिभ 2 जोडिदिने हो भने यो हाम्रो आन्सर 0 भइहाल्छ। सो हामीले गर्नुपर्ने अपरेसन्सहरू यो रहेको छ। सो एउटा अपरेसन हो R2 minus 2/3 R1, यसले हामीलाई नयाँ R2 दिन्छ, यो यसको एलिमेन्ट आउँछ। र अर्को अपरेसन हामीले गर्नुपर्ने R3 plus 2 times new R1, यसले हामीलाई यो नयाँ एलिमेन्ट दिन्छ है। यहीँबाट हामीलाई थाहा भइहाल्यो कि अब हाम्रो हिसाब सकिनेवाला छ। जब तपाईँको लास्टवाला रो अथवा R3 को सबै भ्याल्युजहरू नन नेगेटिभ आइहाल्छ, कोही पनि माइनसमा आउँदैन भने हाम्रो एन्सर आइहाल्यो भनेर बुझ्नु होला। अब यो तिनटालाई लगेर सिम्प्लेक्स टेबल 3 मा फिट मात्र गर्न बाँकी छ, रेसियो कलम चाहिँ नबनाउनु होला, त्यसको आवश्यकता पर्दैन अब। सो सिम्प्लेक्स टेबल 3 मा यो हाम्रो इन्टरिङ भेरिएबल भयो y, अनि तलपट्टि x छँदैछ, यो R1 को नयाँ एलिमेन्ट्सहरू, यो R2 को नयाँ एलिमेन्ट, यो R3 को नयाँ एलिमेन्ट, सबैलाई आफ्नो ठाउँमा फिट गरिदिनुहोस्। र अब आन्सर लेख्नको लागि रेडी। आन्सर हमेसा RHS कलममा भेटिन्छ है त। सो x को भ्याल्यु भयो 6, y को भ्याल्यु हुन्छ 3 र यो जो 126 आएको छ यो हाम्रो z को म्याक्सिमम भ्याल्यु हुन्छ। यसलाई हामी अप्टिमल सोल्युसन भन्छौँ है त। So since the last row R3 is greater or equal to 0 अथवा non-negative, so an optimal solution has been found. The solution is maximum value of z is 126 at x equal to 6 and y is equal to 3. तपाईँ यसमा भेरिफाई पनि गर्न सक्नुहुन्छ। हामीलाई अब्जेक्टिभ फङ्सन के दिएको थियो, 15x plus 12y भनेर दिएको थियो। यदि तपाईँले x को ठाउँमा 6 र y को ठाउँमा 3 राख्नुभयो भने के यसको एन्सर 126 आउँछ? चेक गरौँ। 15 into 6 90 हुन्छ अनि 12 into 3 36 हुन्छ। 90 प्लस 36 भनेको 126 हुन्छ। यहाँनिर 126 नै आएको छ, त्यसो भए हाम्रो यही नै यसको सही जवाब हो। ठिक, धेरै क्वेसन्सहरू सल्भ गर्नुपर्ने भएको हुनाले मैले तपाईँलाई क्यालकुलेसनवाला पार्ट यहाँनिर सम्झाएन। यदि तपाईँ क्यालकुलेसन राम्रोसँग बुझ्न चाहनुहुन्छ भने मेरो च्यानलमा रहेको अरू भिडियोजहरू पनि हेर्नुहोला, त्यसमा पनि यस्तै सिम्प्लेक्स मेथडको प्रब्लम्सहरू मैले सल्भ गरिदिएको छु, त्यसबाट पनि तपाईँ हेल्प लिन सक्नुहुन्छ है त। ल, यो चाहिँ ग्रुप बीको लास्ट क्वेसन हो। यो चाहिँ अरवाला हो, खासमा अप्सनल थियो, यसलाई छोडे पनि फरक पर्दैन, तर हामी डिस्कस गरिहालौँ। ए नम्बरमा भन्छ write any one example that satisfies triangle of forces. यो ट्रायङ्गल अफ फोर्सेसलाई सेटिस्फाई गर्ने कुनै एउटा एक्जाम्पल हामीले एक्सप्लेन गर्नु छ यहाँनिर। र अर्को बीमा चाहिँ प्रोजेक्टाइलसँग रिलेटेड क्वेसन दिएको छ। The velocity of a particle when at its greatest height is √10/5 of its velocity when at half its greatest height. So find the angle of projection. यहाँनिर हामीले अल्फा चाहिँ निकाल्नुपर्ने, ठिक। सो पहिला त हामी ट्रायङ्गल अफ फोर्सेसको बारेमा कुरा गर्छौँ। पहिला ट्रायङ्गल अफ फोर्सेस भनेको हो के, त्यसको डेफिनेसन बुझिहाल्नुहोस्। So triangle of forces in equilibrium. So यसले के भन्छ भन्दाखेरि if three forces acting at a point are in equilibrium, they can be represented in both magnitude and direction by the sides of a triangle taken in order. So कुनै एउटा पोइन्टमा यदि तीनवटा फोर्सहरू एक्ट गरिरहेको छ र यो तिनटै फोर्सहरू इक्विलिब्रियममा छन्, यसको मतलब force 1 plus force 2 plus force 3 को रिजल्टेन्ट यदि 0 छ भने यो तीनवटा फोर्सलाई हामी के गर्न सक्छौँ, एउटा ट्रायङ्गलको तीनवटा साइडद्वारा रिप्रेजेन्ट गर्न सकिन्छ टेकन इन अर्डर। यसलाई भनिन्छ ट्रायङ्गल अफ फोर्सेस ल भनेर भन्छौँ हामी, ठिक। अब रियल लाइफमा यो ट्रायङ्गल अफ फोर्सेस कहाँनिर देख्न पाइन्छ, यसको सबसे एउटा सिम्पल इक्जाम्पल लिन सक्नुहुन्छ तपाईँ। दिवालमा झुन्डिरहेको कुनै एउटा फोटो फ्रेम लिन सक्नुहुन्छ जसमा तपाईँले दुईवटा डोरी यसरी बान्नु भएको छ र त्यसै गरेर तपाईँ एउटा बोर्ड पनि लिन सक्नुहुन्छ, ब्ल्याक बोर्ड, व्हाइट बोर्ड, जसमा पनि तपाईँले यहाँनिर स्ट्रिङको युज गर्नु भएको छ। सो यसमा दुईवटा फोर्स त यो स्ट्रिङकै लाग्ने भयो, टेन्सन हुन्छ, स्ट्रिङमा लागु हुने फोर्स भनेको चाहिँ टेन्सन हो। पहिलो स्ट्रिङको टेन्सन T1, दोस्रो स्ट्रिङको टेन्सन T2 र एउटा चाहिँ यो बोर्डको आफ्नो वेट, त्यो वेट पनि एउटा फोर्स हो जो कि acting downward towards the gravity. So यो तिनटै फोर्स इक्विलिब्रियममा हुन्छ। इक्विलिब्रियममा हुन्छ भनेर कसरी थाहा पाइन्छ, किनभने यो बोर्ड रेस्टमा हुन्छ हैन, यो बोर्ड मुभमेन्ट त गरेर आउन्न, बोर्ड अथवा फोटो फ्रेम तपाईँको रेस्टमा हुन्छ। यो रेस्टमा हुन तब मात्र पोसिबल हुन्छ जब तिनटै फोर्स त्यसमा जो एक्ट गरिरहेका छन् त्यो इक्विलिब्रियममा होस्। सो एउटा रियल लाइफ इक्जाम्पल हो ट्रायङ्गल अफ फोर्सेस कहाँनिर एप्लाई हुन्छ भनेर है त। सो यही कुरा यहाँनिर लेखिएको छ। An example of triangle of forces is a signboard hanging from a wall supported by two wires at different angles. The three forces involved are tension in rope 1, T1 भयो भनौँ हैन, यो पहिलो वायरमा टेन्सन, त्यसै गरेर दोस्रो वायरमा टेन्सन र एउटा चाहिँ हाम्रो weight of the signboard, यो तीनवटा फोर्सेसमा एक्ट गरिरहेको हुन्छन् है त। So tension in rope 1, tension in rope 2, weight of the signboard. The three forces tension 1, tension 2 and weight act on a signboard and keep it at rest अथवा equilibrium. If you draw these three forces to scale and in direction, they form a closed triangle. यदि हामीले यो तीनवटा फोर्सबाट एउटा ट्रायङ्गल बनाउने हो भने एउटा क्लोज ट्रायङ्गल बन्छ। यसको मिनिङ हुन्छ यो तीनवटा फोर्सले ट्रायङ्गल अफ फोर्सेस रुललाई सेटिस्फाई गर्छ, ठिक छ। सो यही एक्जाम्पल तपाईँ एक्जाममा लेख्न सक्नुहुन्छ है त। र अर्कोवाला क्वेसन चाहिँ हाम्रो प्रोजेक्टाइलको रहेको थियो। यसको लागि हामीले तीनवटा कुरा सपोज गर्नुपर्ने। सबसे पहिला इनिसियल भेलोसिटीलाई यु मान्नु होला, एङ्गल अफ प्रोजेक्सनलाई हामीले अल्फा मान्यौँ र ग्रेटेस्ट हाइटलाई हामीले एच मान्यौँ, ठिक। अब कुनै पनि हाइटमा एउटा प्रोजेक्टाइलको कुनै पनि हाइटमा भेलोसिटी निकाल्नको लागि, मतलब भी निकाल्नको लागि हामी यो फर्मुला युज गर्न सक्छौँ, under root u square minus 2gh भनेर, जहाँनिर एचको मतलब हुन्छ height from the horizontal. So यहाँनिर हामीले दुईचोटि यो फर्मुला लगाउनु पर्यो। एक त ग्रेटेस्ट हाइटमा यो फर्मुला लगाउने, एउटा हाफ the greatest height मतलब h/2 मा भेलोसिटीको फर्मुला लगाउनु पर्ने, ठिक। So velocity at height h, maximum हाइटमा velocity हुन्छ under root u square minus 2gh, यहाँनिर क्यापिटल एचको युज गर्ने हो हामीले। त्यसै गरेर velocity at h by 2, greatest हाइटको आधामा यदि हामीले भेलोसिटी निकाल्नु छ भने सेम फर्मुला एप्लाई गर्ने हो, खालि यो एचको ठाउँमा h/2 लेख्नु होला, 2 र 2 काटिदिने हो भने under root u square minus gh भनेर हुन्छ। र एउटा चिज ख्याल गर्नु होला, एचको आफ्नो फर्मुला पनि हुन्छ, u square sine square alpha divided by 2g भनेर। जीको भ्याल्यु चाहिँ हामी approximately 10 meter per second square use गर्नेवाला छौँ। अब क्वेसनले के भन्छ भन्दाखेरि ग्रेटेस्ट हाइटमा जो भेलोसिटी छ त्यो h/2 मा हुने भेलोसिटीको रुट 10/5 हो। क्वेसन तपाईँ दोबारा राम्रोसँग पढ्नु होला, यही चिज भनेको छ। त्यसैले हामीले एकोर्डिङ टु क्वेसन गरेर एउटा रिलेसन बनाउने हो, त्यो रिलेसन यस्तो टाइपको रहन्छ। एकोर्डिङ टु क्वेसन यो ग्रेटेस्ट हाइटमा हुने velocity, velocity at height h is equal to root 10/5 of velocity at height h by 2। अब चिजहरू सब्सटिट्युट गर्ने, so velocity at height h भनेको यो हो, अनि रुट 10/5 सेम भयो, velocity at height h by 2 भनेको चाहिँ यो हुन्छ है त। अब यसलाई सिम्प्लिफाई गर्नको लागि हामीले स्क्वायरिङ बोथ साइड गरिदिने हो। दुइटै साइडमा स्क्वायरिङ बोथ साइड गरिदिने हो भने रुट रुट हटिहाल्छ र यो हुन्छ हाम्रो 10/25, 5 2 जा 10 हुन्छ, 5 5 जा 25 हुन्छ। त्यस पछाडि हामीले के गर्ने हो भन्दाखेरि जीको भ्याल्यु 10 राखेर सिम्प्लिफाई गर्ने हो।
सो यो हुन्छ u square minus 20h हुन्छ। जीको भ्याल्यु 10 राख्ने भने 10 2 जा 20 हुन्छ यो, त्यसैले 20h लेखेको यहाँनिर। यतापट्टि पनि जीको भ्याल्यु 10 राख्दाखेरि 10h भयो यो। अब 2 बाई 5 ले भित्र मल्टिप्लाई गर्ने हो। सो मल्टिप्लाई गर्दाखेरि यति हुन्छ यो 2u square by 5, 2 by 5 ले 10h लाई मल्टिप्लाई गर्दा 4h हुन्छ यो, 5 2 जा 10 अनि 2 2 जा 4। त्यस पछाडि हामीले के गर्ने भन्दाखेरि यो 2u square by 5 लाई यता ल्याउने र माइनस 20h लाई यता लिएर आउने, ठिक। यस्तो देखिन्छ यो u square minus 2u square by 5 equal to 16h। LCM लिने हो भने यो हुन्छ हाम्रो 3u square by 5, 16 जस्ता हो त्यस्तै। र अब क्यापिटल एच को फर्मुला लगाउने, क्यापिटल एच भनेको म्याक्सिमम हाइट हो, त्यसको फर्मुला हुन्छ u square sine square alpha by 2g, ठिक छ। अब त के छ एकदम इजी हो, u square u square cancel गर्न मिल्यो हामीले। सो क्यान्सल गरिसकेपछि यति आउँछ र जीको भ्याल्यु 10 राखिदिने हो, 10 2 जा 20 भइहाल्छ यो। त्यस पछाडि 4 4 जा 16, 4 5 जा 20, 5 र 5 पनि काटिदिने हो भने यो 4 लाई डिभाइडमा झार्दा साइन स्क्वायर अल्फा बराबर 3 बाई 4 भनेर आउँछ। बेसिकली देखिरहेछ यो है, साइन स्क्वायर अल्फा बराबर 3 बाई 4 आउँछ भने साइन अल्फा बराबर कति हुन्छ, रुट 3 बाई 2 हुन्छ। र त्यस पछाडि रुट 3 बाई 2 भनेको कति डिग्री हो, 60 डिग्री हो। अल्फाको भ्याल्यु कति आयो, 60 डिग्री। यसको मतलब एङ्गल अफ प्रोजेक्सन कति रहेछ त, 60 डिग्रिज रहेछ, ठिक। यसरी हामीले सल्भ गर्ने हो। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेसन्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस्। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.